हेलो, कस्तो हुनुहुन्छ मेरो सानो परिवार? धेरै राम्रो हुनुहुन्छ भन्ने आशा छ र म पनि धेरै राम्रो छु। आज म हजुरहरूसँग एउटा सोलुसन लिएर हाजिर छु जो हाम्रो स्किनको नानान समस्यालाई दूर गर्छ, हाम्रो स्किनलाई ब्राइट बनाउँछ, ग्लो बढाउँछ हाम्रो स्किनको, र हाम्रो स्किन टाइट बनाउँछ, हाम्रो स्किनको टेक्स्चरलाई राम्रो गर्छ। यो अल टाइप स्किनको लागि बहुतै राम्रो हो। और यो जो बहुत नाजुक स्किन, जो सेन्सिटिभ स्किन, स्किन बहुत पातला छ, त्यो स्किनको लागि त आजको यो रेमेडी बहुतै राम्रो हो। म मेन इन्ग्रेडियन्ट्स जो म देखाउँदैछु त्यो हो, त्यो चाहिँ यो जो सेन्सिटिभ स्किनको लागि चाहिँ यति गजबको फाइदा दिन्छ, यति मजाको फाइदा दिन्छ र हामीले कसरी गर्नुपर्छ, नानान टाइपले हामीहरू रेमेडी गर्न सक्छौँ र जो मेन इन्ग्रेडियन्ट्स मैले लिएको छु नानान टाइपले हामीहरू युज गर्न सक्छौँ। त्यसमध्ये आज म एक टाइपको सोलुसन देखाउने छु। र हाम्रो यो ई क्याप्सुल भिटामिन या कुनै पनि ई भिटामिन ओइल हजुरहरूले लिनुभएको छ या लगाउँदै आउनुभएको छ भने त बेनिफिट जान्नु नै भएको होला, र लगाउनु भएको छैन अहिलेसम्म भने लगाउने गर्नुहोस्, हाम्रो स्किनमा धेरै फाइदा पुग्नेछ। र आउनुहोस्, म आज कसरी सुरु गर्नेछु, के के इन्ग्रेडियन्ट्स लिएर म आजको मेजिकल सोलुसन तयारी गर्दैछु। र आजको मेन इन्ग्रेडियन्ट्स मैले लिएको छु यो हो ई क्याप्सुल भिटामिन ओइल, र यसले चाहिँ हाम्रो स्किनमा नानान समस्याहरूलाई दूर गर्छ। यो यसमा जो एन्टिअक्सिडेन्ट हुन्छ त्यसले हाम्रो स्किनलाई नोक्सान हुनबाट बचाउँछ, हाम्रो स्किनलाई रिकभर गर्छ, हाम्रो स्किनलाई धेरै राम्रो इम्प्रुभ गरेर हाम्रो स्किन नेचुरल बनाउन मद्दत गर्छ। र हाम्रो स्किनको हाइपर पिगमेन्टेसन, जलन भाव, ऱ्यासेसहरूलाई दूर गर्न बहुत राम्रो मद्दत गर्छ। र म सुरु गर्नेछु कसरी हामीले यो बनाउनु पर्छ। एक बारको लागि हजुरहरूले दुईटा क्याप्सुल लिन सक्नुहुन्छ। 10 ड्रप जस्तो ओइल निस्किन्छ यसबाट, होइन। अब यसमा हामीले युज गर्छौँ के भनेपछि जो हामीहरूको स्किन नमी बनाउँछ, स्किन डिप मोइस्चर दिन्छ, स्किन हाम्रो सफा बनाउन बहुत राम्रो काम गर्छ, त्यो हो दही। 1 चम्मच दही लिनुहोस्। यो दही लियौँ। अब हामीले एक चिज एड गर्न सक्छौँ जसलाई सुट गर्छ, लेमन। यो जो निम्बु हो, निम्बु 2-4 थोप्ला लिन सक्नुहुन्छ सुट गरेको क्षेत्रमा, र गर्दैन भने त्यसलाई स्किप गर्नुहोस्। मैले पनि आज स्किप गरेँ किनकि मैले 2 दिन अगाडि नै आफ्नो स्किनमा लेमन जुस गरेको थिएँ र म पनि ज्यादा स्किनमा लेमन युज गर्दिनँ। र कहिले कहिले हजुरहरूलाई देखाउनु बुझाउनु छ भने र धेरै दिन बाद हेर्नुहोस् म लेमन कसरी युज गर्छु भनेपछि महिनामा एक दिन जस्तो म कुनै पनि पेकमा मिक्स गरेर लगाउँछु, म ज्यादा लगाउँदिनँ। र तपाईँहरू पनि बुझेर आफ्नो स्किन बुझेर लगाउनुहोस्। अब यो भयो होइन, यसलाई मजाले मिक्स गरेपछि लेमन सुट गर्दा लिनु, नभए नलिनु। अब यसमा अलिकति हाफ चम्मच जस्तो रोज वाटर एड गर्नुहोस्। कटन लिनुहोस् होइन। अब कटनको मद्दत लिएर आफ्नो वा ब्रस छ भने ब्रसको मद्दत लिएर आफ्नो स्किनमा लगाउनुहोस्। यसरी लगाउनु भयो आफ्नो फेसमा, लगाएर 10 मिनटसम्म राख्नुहोस्। यसले पुरा हाम्रो स्किनले एब्जर्ब गरेपछि हाम्रो फेरि मसाज गर्दै यसलाई रिमुभ गर्नुपर्छ। कमालको हाम्रो रिजल्ट आउनेछ। भिडियोलाई अन्तसम्म हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस्, बुझ्नुहोस्, आफू पनि युज गर्नुहोस्। आउँदैछु 10 मिनट बाद। बस 10 मिनट भयो, स्किनले जति लिनु छ लिइसक्यो। अब म यसलाई कसरी म उठाउँछु भनेपछि यसरी हल्का हातले मसाज गर्नुहोस्, आफ्नो स्किनलाई मजाले मसाज गर्नुहोस्। मैले हाम्रो यी भिटामिनको बेनिफिटहरू पहिला पनि भनिसकेको थिएँ, आज पनि भन्दैछु। धेरै टाइपको उपकारिता छ हाम्रो यो ई भिटामिनको, र म फेरि पनि नयाँ नयाँ टाइपले कसरी हामीले युज गर्न सक्छौँ र उपकारिताहरू पनि लिएर आउनेछु धेरै टाइपको। र हजुरहरू मेरो पेजलाई, मेरो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सेयर गर्नुहोस् आफन्तहरूमा, साथी सङ्गीहरूमा, सबैमा सेयर गर्नुहोस्, उहाँहरूले पनि पाउन सक्नु मेरो यो इन्फर्मेसन, मैले कसरी हामीले स्किनलाई हेल्दी राख्न सक्छौँ, जवान बनाउन सक्छौँ हाम्रो बुढापासम्म। यति हुँदा के हुन्छ हेर्नुहोस्, हामीहरूको जति नै सफा गरे पनि नि हामीले यसरी क्लिन गरेपछि हाम्रो भित्रबाट क्लिन भएर आउँछ। हाम्रो दहीको कलर हेर्नुहोस् अलिकति अलग भयो, अलिकति कालो कालो भयो हाम्रो दहीको कलर। र यसरी मसाज गरेर वास गर्नुहोस्। र जे लगाउनुहुन्छ राति सुत्ने अगाडि गर्दै हुनुहुन्छ भने नाइट क्रिम लगाउनुहोस्, या जे पनि छ भन्दै आएको छु होममेड क्रिम छ भने क्रिम लगाउनुहोस्, या कोकोनट ओइल या एलोभेरा जेल कुनै पनि लगाउन सक्नुहुन्छ। र दिउँसोको क्षेत्रमा मोइस्चराइजर र सनस्क्रिन लगाउन बिल्कुल नभुल्नुहोस्। बस अब म रिमुभ गर्नेछु। हेर्नुहोस् ग्लो। र यसरी रिमुभ गरेपछि हजुरहरू पानीले वास गर्नुहोला। म अहिले यहाँ रिमुभ गरेर मात्रै देखाएँ र मैले भनिहालेँ जे लगाउनु छ त्यसरी लगाउनुहोस् र छोडिदिनुहोस् रातिको क्षेत्रमा होल नाइटको लागि। र पाउनुहुनेछ यति सफ्ट भएको छ, यति ग्लो आउँदैछ हेर्नुहोस्। हामीहरूले ग्लोको लागि महँगो क्रिम किन्नु पर्दैन, महँगो प्रोडक्टलाई एभोइड गर्नुहोस्। घरमै यति ग्लो पाउनुहुन्छ जो नेचुरल ग्लो हो, हाम्रो स्किनमा बहुत राम्ररी सुट पनि गर्छ, कुनै साइड इफेक्ट छैन। हाम्रो स्किनमा डर हुँदैन कि यसले त हाम्रो स्किनलाई खराब पो बनाउँछ कि भन्ने पनि सोच्नु पर्दैन। र पार्लर पनि हामीले धेरै धाउनु पर्दैन, धाउनुहोस् अलिअलि, बिचबिचमा धाउनुहोस्, ज्यादातर आफूले रेमेडी गर्नुहोस्। र मसाज गर्नुपर्छ हाम्रो स्किनलाई, आफ्नो हातले जति मसाज हुन्छ त्योभन्दा राम्रो मसाज हामीले पार्लर गएर पाउँछौँ। र त्यो पनि अलिकति कम्ती हुनेछ, जो जान हामीले ज्यादा जान्छौँ त्यो कम्ती हुनेछ रेमेडीले गर्दाखेरि। हेर्नुहोस् हजुरहरूलाई धेरै मन पर्यो र आफू पनि युज गर्नुहुन्छ र रिजल्ट कस्तो पाउनुहुन्छ एकबार कमेन्ट गरेर जरुर भन्नुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो यहीँ खतम गर्दैछु। फेरि भेट्नेछु नयाँ नयाँ DIY को साथ, नयाँ नयाँ टिप्सहरू लिएर हाजिर हुनेछु। आजको लागि यति नै, बाई बाई।